पुँजीवाद सङ्कटमा छ भन्ने विषय पछिल्लो समय निर्वाचित भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यक्त गर्नुभएका विचारहरू र त्यहाँबाट भएका निर्णयहरूले त्यसलाई पुष्टि गरेको, WHOका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई रद्द गर्ने, दुई देशका बीचमा भएका सन्धि सम्झौताहरूलाई एकतर्फी रूपमा उल्लङ्घन गर्ने, अमेरिकाले गरेका यी कार्यक्रमहरू ठगी धन्दा हुन् भनेर अमेरिकाले ठगी गरिरहेको छ, देशलाई र संसारभरिका विकसित राष्ट्रहरूमाथि समेत ठगी गरेको छ भन्ने, अमेरिका हामीभन्दा पनि गरिब हुँदैछ, हामीभन्दा पनि हाम्रो अर्थतन्त्रभन्दा पनि उसको सङ्कट बढ्दै गइरहेको छ। यो परिस्थितितर्फ सचेत हुनुपर्ने, एकताबद्ध हुनुपर्ने र नेपालको स्वाधीनता, सार्वभौमिकता र नेपालको रक्षा र विकासका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ। पूर्व राजाले नेपालका शहीदहरू, नेपालको बलिदानका निम्ति, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। संविधानले, यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। दर्जनौँ व्यक्तिहरूले शहीद भएर प्राप्त गरेको यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र रक्षा गर्ने, यसको कार्यान्वयन मार्फत मुलुकको समृद्ध गर्ने दायित्व पुरा गर्न हामीले कुनै कसर बाँकी राख्ने छैनौँ। केही राजनीतिक दलहरूले, केही व्यक्तिहरूले चुरीफुरी गरेको हामी देखिरहेका छौँ। त्यो चुरीफुरीको कुनै अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ। भ्रष्टाचार, कमिसन हाम्रो देशको निम्ति अत्यन्त लज्जाबोधको विषय भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ। जो व्यक्तिले सहकारीमा ठगी गरेको छ, जो व्यक्तिले कमिसन खाएको छ, जो व्यक्तिले भ्रष्टाचार गरेको छ, जो व्यक्तिले घुस खाएको छ, ती व्यक्तिहरूलाई सत्य तथ्यसहित संसदमा प्रस्तुत गरौँ। आफैले संविधानको जुन धाराबाट अध्यादेश जारी गरियो त्यो अध्यादेश संवैधानिक, त्यही संविधानको धाराबाट अर्को व्यक्ति प्रधानमन्त्री भएको बेला जारी गरिएको अध्यादेश अलोकतान्त्रिक र असंवैधानिक। यस्तो गलत चस्मा फिरेर अनि प्रधानमन्त्रीबाट हट्न परेको पीडा चाहिँ संसदमा दिनदिनै व्यक्त गर्ने मात्र होइन कि प्रधानमन्त्रीबाट हट्न परेको पीडालाई लिएर जनताको बिचमा ब्ल्याकमेलिङ गर्ने प्रवृत्तिले पनि यो संविधानलाई, यो व्यवस्थालाई बलियो बनाउँदैन। पहिलेदेखि भन्दै आएको पुँजीवाद सङ्कटमा छ भन्ने विषय पछिल्लो समय निर्वाचित भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यक्त गर्नुभएका विचारहरू र त्यहाँबाट भएका निर्णयहरूले त्यसलाई पुष्टि गरेको मैले महसुस गरेको छु। सामाजिक वेलफेयरका कार्यक्रमहरू रद्द गर्ने, WHOका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई रद्द गर्ने, दुई देशका बीचमा भएका सन्धि सम्झौताहरूलाई एकतर्फी रूपमा उल्लङ्घन गर्ने र अमेरिकाले गरेका यी कार्यक्रमहरू ठगी धन्दा हुन् भनेर अमेरिकाले ठगी गरिरहेको छ, देशलाई र संसारभरिका विकसित राष्ट्रहरूमाथि समेत ठगी गरेको छ भन्ने अमेरिकी राष्ट्रपतिको अभिव्यक्तिले यो विश्व पुँजीवाद सङ्कटमा छ भन्ने कुरालाई थप पुष्टि गरेको मैले महसुस गरेको छु। त्यसले पनि हामीलाई सुशासनको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार कमिसन जस्ता चिजहरूलाई नियन्त्रण गर्नको लागि अझै सशक्त ढङ्गले अगाडि बढ्नुपर्दछ भन्ने कुरामा हामीलाई सचेत गराएको पनि मैले महसुस गरेको छु। अहिले अमेरिकी राष्ट्रपतिको भनाइले, उनका अभिव्यक्तिले अमेरिका हामीभन्दा पनि गरिब हुँदैछ, हामीभन्दा पनि, हाम्रो अर्थतन्त्रभन्दा पनि उसको सङ्कट बढ्दै गइरहेको छ र उसले वित्तीय पुँजीको आडमा सामरिक हात हतियार र विश्व समाजमा चाहिँ युद्धको त्रासबाट र उसले विभिन्न अन्य अन्य चाहिँ क्रियाकलापहरूबाट बचाएको त्यो साम्राज्यवादी किल्ला, साम्राज्यवादी प्रवृत्ति अब ढल्दैछ, त्यो समाजबाट चाहिँ उखेलिँदैछ भन्ने कुरालाई यसले बताउन खोजिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो संविधानमा हामीले लेखेको समाजवाद उन्मुख व्यवस्था निर्माण गर्ने जुन सचेतनतापूर्वक संविधानमा व्यवस्था गरिएको छ, आन्दोलनमा संलग्न भएका सबै दलहरू यो परिस्थितितर्फ सचेत हुनुपर्ने, एकताबद्ध हुनुपर्ने र नेपालको स्वाधीनता, सार्वभौमिकता र नेपालको रक्षा र विकासका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ भन्ने त्यसले हामीलाई सचेत गराएको छ भन्नेतर्फ म सबैको ध्यानाकर्षण पनि गर्न चाहन्छु र संसदका सबै राजनीतिक दलहरूप्रति म त्यसतर्फ सचेत हुनको निम्ति पनि आग्रह गर्न चाहन्छु। फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको बलिदानका निम्ति, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। म स्मरण गर्न चाहन्छु, जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 48 सालको निर्वाचनको नजिकै तत्कालीन राजाले केही संविधान उल्लङ्घन गर्ने प्रयत्न गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु। र म भन्न चाहन्छु कि जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर दर्जनौँ व्यक्तिहरूले शहीद भएर प्राप्त गरेको यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र रक्षा गर्ने, यसको कार्यान्वयन मार्फत मुलुकको समृद्ध गर्ने दायित्व पुरा गर्न हामीले कुनै कसर बाँकी राख्ने छैनौँ। केही राजनीतिक दलहरूले, केही व्यक्तिहरूले चुरीफुरी गरेको हामी देखिरहेका छौँ। त्यो चुरीफुरीको कुनै अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ। भ्रष्टाचार, कमिसन हाम्रो देशको निम्ति अत्यन्त लज्जाबोधको विषय भएको छ, यसमा कुनै दुविधाको कुरा भएन। मैले अहिले देखिरहेको छु, प्रमुख प्रतिपक्षी दलको नेताले, प्रमुख प्रतिपक्षका मान्यजीहरूले अहिले पनि सदनमा केही विषयहरू, आजै प्रधानमन्त्रीको राजीनामा, आजै प्रधानमन्त्रीको चाहिँ विकल्पका मन्तव्यहरू दिइराख्नु भएको छ। म भन्न चाहन्छु, एउटै कसौडीमा भात पकाएर सँगै बसेर पस्किएका व्यक्तिले, म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु, दुईटा थालमा पस्किएको भात, एउटा थालको विष, एउटा थालको चाहिँ अमृत कसरी हुन्छ? आफैले संविधानको जुन धाराबाट अध्यादेश जारी गरियो त्यो अध्यादेश संवैधानिक, त्यही संविधानको धाराबाट अर्को व्यक्ति प्रधानमन्त्री भएको बेला जारी गरिएको अध्यादेश अलोकतान्त्रिक र असंवैधानिक। यस्तो गलत चस्मा फिरेर अनि प्रधानमन्त्रीबाट हट्न परेको पीडा चाहिँ संसदमा दिनदिनै व्यक्त गर्ने मात्र होइन कि प्रधानमन्त्रीबाट हट्न परेको पीडालाई लिएर जनताको बीचमा ब्ल्याकमेलिङ गर्ने प्रवृत्तिले पनि यो संविधानलाई, यो व्यवस्थालाई बलियो बनाउँदैन। संविधानको व्यवस्थालाई, संविधानको मान्यतालाई, संविधानका धाराहरूलाई सबैले पालन गरेर त्यसलाई समृद्ध बनाएर मात्रै हामीले यो संविधानको रक्षा र कार्यान्वयन गर्न सक्छौँ भन्नेतर्फ प्रमुख प्रतिपक्ष दल पनि सचेत हुनुपर्दछ र त्यसतर्फ प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। भ्रष्टाचार, कमिसन त्यस्ता प्रवृत्तिहरू यहाँ देखिएको छ। संसदीय समिति, छानबिन समिति माग गर्ने, संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, भ्रष्टाचारीहरूलाई उच्च थप मनोबल प्रदान गरेको छ। त्यसकारण म मान्यज्यूहरूको ध्यानाकर्षण गर्न चाहन्छु, जो व्यक्तिले सहकारीमा ठगी गरेको छ, जो व्यक्तिले कमिसन खाएको छ, जो व्यक्तिले भ्रष्टाचार गरेको छ, जो व्यक्तिले घुस खाएको छ, ती व्यक्तिहरूलाई सत्य तथ्यसहित संसदमा प्रस्तुत गरौँ। सरकारले त्यसलाई कारवाही गर्ने परिस्थितिको निर्माण गरौँ र नेपालमा हामीले चाहिँ एउटा सुशासनयुक्त सामाजिक न्यायसहितको एउटा समाज निर्माण गर्ने काममा हामी सबै सामूहिक रूपले हामी जिम्मेवारीमा छौँ। त्यो जिम्मेवारीलाई सामूहिक रूपले पुरा गर्ने कुरामा एकताबद्ध भएर प्रस्तुत हौँ। त्यसो भयो भने हामीले वास्तवमा समाजलाई सुशासन कायम गर्न सक्नेछौँ। अहिले सरकारले जारी गरेका अध्यादेशहरूले विकासको निम्ति बाटो खोलेको छ,